अलिकति लचकदार छौँ। हामी चाहिँ स्थानीय सरकार ट्राफिकहरूभन्दा पनि हामीले चाहिँ उद्योगिक व्यवसायहरूप्रति हामी बढी लचकदार हुने गर्छौँ। यो 7 दिनको कार्यक्रममा चाहिँ म यस कार्यक्रमको चाहिँ सदस्य पनि हो। यो कार्यक्रम गरिराख्दा चाहिँ हामीले उद्योगिक व्यवसायहरूसँग जुन किसिमको इन्टरेक्सन गऱ्यौँ, त्यसमा चाहिँ हामीले विभिन्न किसिमको कठिनाइ र समस्याहरू झेल्यौँ, जुन कि हाम्रो संयोजकले पनि पछि बयान गर्नुहुनेछ। तर एउटा कुरा चाहिँ मेरो मनमा के आयो भन्दाखेरि चाहिँ कोभिड र भूकम्पपछिको बल्ल बल्ल अलि चलायमान भएको यो व्यवसायहरू गाउँपालिका, नगरपालिका, उपमहानगरले चाहिँ महानगरले जस्तै नियम कानुन बनाएर कतै अलिअलि चलेको व्यवसाय पनि चकास्त हुने होइन भन्ने कुरा चाहिँ एउटा यसो हाम्रो मनमा आयो। हामीले छलफल गर्दाखेरि तपाईँको पार्किङको समस्यादेखि लिएर ढुवानीको लोडिङ अनलोडिङको समस्या, त्यसको समय तालिका, विभिन्न क्षेत्रमा चाहिँ कुनै वडा अध्यक्षले चाहिँ यति बजे गर्ने, कुनै वडा अध्यक्षले चाहिँ उति बजे गर्ने भनेर चाहिँ एउटा अर्कै किसिमको समस्या उत्पन्न भएको पनि हामीले महसुस गर्यौँ। अब नगरपालिकाले उपमहानगरपालिकाले डस्टबिनको व्यवस्था नगर्ने भन्दाखेरि चाहिँ अब एकचोटि यसो मेरो लेफ्ट साइडमा तपाईँ हेर्नुहोस्, 2025मा चाहिँ आज पनि परवानीपुरको बजार झुपडीमा छ, होइन? जितपुरको केसमा पनि त्यस्तै छ। अब भौतिक संरचना चाहिँ तपाईँको झुपडी, होइन, 1800 सेन्चुरीको, र नियम कानुन चाहिँ हामीले महानगरको जस्तो खोज्दैछौँ। कता कता उद्योग वाणिज्यको चिज चाहिँ हामीमा चाहिँ बुझेन है सर। वास्तवमा मैले यो सायद भन्नु नहुने हो, तर यो यथार्थ तपाईँकै साइडमा छ, तपाईँकै लेफ्ट साइडमा छ। त्यसै गरी आजको दिनसम्म पनि एउटा अत्याधुनिक शौचालयको निर्माण नहुने, खानेपानीको निर्माण नहुने, तर हामीले पार्किङ चाहिँ यता नगर्ने उता नगर्ने, यो पनि उद्योग वाणिज्यसँग चाहिँ चित्त नबुझेको अवस्था रहेको छ। सायद यही भएर पनि हो हामीले उद्योगिक व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि हामीले नै गाली खाने गरेका छौँ। म धेरै कुरा राखिनँ, यति भन्दै म यहाँका मेयर साहब, हाम्रो उद्योग वाणिज्य सङ्घका पनि मेयर साहब, हाम्रा विधायकज्यू, हाम्रो प्रशासकीय अधिकृतज्यू, हाम्रो सिडिओ सरलाई पनि ध्यान आकर्षण गराउँदै मैले मेरो कुरा यहीँ राखेँ।